हजुर, यो छोटो साङ्गीतिक विश्रामपछि कार्यक्रम मिक्लाजुङ र गतिविधिमा पुनः स्वागत छ। तपाईँ यति बेला रेडियो रवि 107.7 मेगाहर्जबाट प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ भने यो कार्यक्रम तपाईँले हरेक महिनाको अन्तिम दिन मसान्तकमा निरन्तर रूपमा सुन्दै आइरहनु भएको छ। बिहान 9 बजेदेखि 10 बजेसम्म भने पुनः प्रसारण साँझ बेलुकी 6 बजेदेखि 7 बजेसम्म पनि सुन्दै आइरहनु भएको छ। यस कार्यक्रममा हामी मिक्लाजुङ गाउँपालिका भित्र भएका विकासका काम र योजनाका काम र विभिन्न समसामयिक विषयवस्तुमा पनि हामी प्रस्तुत गर्दै आइरहेका छौँ। र यस कार्यक्रममा हामी मिक्लाजुङ गाउँपालिका भित्र भएका विभिन्न खालका योजनाका काम र सेवाग्राहीहरूलाई सुविधा पुर्याएको सम्बन्धमा हामी र सूचनाको रूपमा यस कार्यक्रमलाई हामी प्रस्तुत गर्दै आइरहेका छौँ। र यस कार्यक्रममा आज पनि मेरो साथमा कुराकानी गर्नका लागि मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमरराज माकिमज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, कार्यक्रम मिक्लाजुङ र गतिविधिमा स्वागत छ।
धन्यवाद बुद्धजी।
हजुर, पक्कै पनि अध्यक्षज्यू, मिक्लाजुङ गाउँपालिका भित्र र तपाईँको यति बेलाको स्थिति कस्तो छ?
मिक्लाजुङ गाउँपालिका आफैमा ठुलो हो। पालिकाको जिम्मेवारी सम्हालेर आइरहँदा अब पालिकाभित्र रहेका योजनाका बारे र समसामयिक कुराहरू र मिक्लाजुङ गाउँपालिकाभित्र रहेका नागरिकको जीवनस्तर कसरी उकास्ने, कसरी परिवर्तन ल्याउने भन्ने खालका कुरामा चाहिँ निरन्तर म लागिरहेको छु। समय त्यसमै खर्च गरिरहेको छु बुद्धजी।
हजुर, पक्कै पनि अध्यक्षज्यू, अब तपाईँले मिक्लाजुङ नागरिकहरूलाई अब परिवर्तनको लागि भन्नुभयो, अब समृद्ध नमुना गाउँपालिका भन्ने पनि गरिएको छ। अब परिवर्तनै गर्नको लागि र यस पालिकालाई अझ बलियो बनाउनको लागि, बलियो आधारमा पुर्याउनका लागि नयाँ नयाँ खालका रणनीति अथवा योजनाहरू के छ?
अलिकति मिक्लाजुङ गाउँपालिकामा पहिलो कार्यकालदेखि नै अलिकति फरक पृथक खालको कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ। त्यही अनुसार पालिकामा हामीले धेरै कामहरू गरेका छौँ। साधारण कृषिदेखि लिएर पूर्वाधार, खानेपानी, सडक यस्ता कुराहरूमा मुख्यतः हामीले प्राथमिकता राखेर काम गर्दै आएका छौँ र मिक्लाजुङ गाउँपालिकालाई अरू गाउँपालिकाभन्दा अलिकति पृथक खालको, अलिकति मिक्लाजुङ गाउँपालिकाभित्र नागरिकहरू जीवनस्तर उकास्ने खालको कार्यक्रमहरू हामीले बनाउँदै आएका छौँ र त्यसैमा हामी अब बाँकी दोस्रो कार्यकालको 2 वर्ष बाँकी रहेको छ, यसमै हामी रहेर काम गर्नेछौँ बुद्धजी।
हजुर, पक्कै पनि अध्यक्षज्यू, अब नागरिकहरू माझमा चाहिँ अब के हुने गर्छ भने एकदम तुलनात्मक हिसाबले अगाडि बढाउने अथवा उहाँहरूले सोच्ने पनि गर्दछन्। अब यस विषयवस्तुमा चाहिँ अलिक तपाईँले बुझाउनु पर्दाखेरि अब पहिलाको कार्यकालमा अलिक धेरै काम अध्यक्षज्यूले गर्यो, तर दोस्रो कार्यकालमा चाहिँ अलिक त्यस्ता खालका ठुला योजनाहरू पनि ल्याउन सकेनन्, भएन भन्ने खालका नागरिकहरूमा प्रश्न पनि उठ्ने गरेका छन्। यस विषयवस्तुमा नागरिकहरूलाई तपाईँले भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
पहिलो कार्यकालमा हाम्रो मिक्लाजुङ गाउँपालिका पाँचथर जिल्लाकै सबैभन्दा पछाडिको गाउँपालिका हो। हामी आउँदा, निर्वाचित भएर आउँदा न भौतिक पूर्वाधारहरू बनेका थिए, न सडक बनेका थिए, न खानेपानी, न सिँचाइमा परिवर्तन आएका थिए, न कृषकहरूको जीवनस्तरमा कुनै परिवर्तन आउने खालका कार्यक्रम थिएन। त्यसमा हामी काम गर्दै जाँदा हामीले ठुल्ठुला पालिका भवनहरू भयो, आवासका भवनहरू भयो, वडा कार्यालय भयो, स्वास्थ्य चौकीका भवनहरू हामीले बनायौँ, सडक बनायौँ, खानेपानीहरू बनायौँ, सिँचाइ बनायौँ र हरेक क्षेत्रमा विद्यालयका भवनहरू बनायौँ। यसरी बनाउँदै गर्दा हामीले काम गरेको अलिकति पहिलो कार्यकालमा देखियो, हामीले छलाङ मार्यौँ। यो दोस्रो कार्यकालमा भनौँ हामी आइपुग्दा दोस्रो कार्यकालमा हामीले बनाउने पूर्वाधारहरू र अरू काम चाहिँ पहिलो कार्यकालमा लगभग 75% हामीले सकायौँ र बाँकी यो दोस्रो कार्यकालको बाँकी चाहिँ हामी शिक्षा, स्वास्थ्य, कृषिमा लगानी गर्ने भन्ने खालको एक किसिमको यो जो कार्यक्रमहरू अरू ठाउँमा पनि मैले बोल्दै आएको छु, परिवर्तन ल्याउनुको लागि यसमा चाहिँ हामीले पहिलो प्राथमिकता राखेर काम गर्नेछौँ भन्ने खालको एक किसिमको कुरा र हाम्रो सोचाइ भएको कारणले गर्दा कार्यपालिकामा हामीले निर्णय गर्छौँ र गाउँसभामा पनि त्यसैले पास गर्दै गएका छौँ। सँगसँगै हामीले पहिला आफ्नो तरिकाले बजेट हामीले विनियोजन गरेर चलायौँ। अहिले दोस्रो कार्यकालमा चाहिँ पैसा बजेटमै अलिक कम आउने र सशर्त तोकेर सङ्घबाट आउने पनि तोकेर आउँछ यो शीर्षकमा भनेर, प्रदेशबाट आएको पनि यो शीर्षकमा भन्ने खालका तोकेरै आउँछ। त्यसले गर्दा पनि अलिकति गरेको जस्तो पालिकाले आफ्नो किसिमले बजेट लगाएर लगानी गरेर काम हामीले गर्न सकेका छौँ। त्यसले गर्दा पनि अलिक नदेखेको र मोटामोटी हामीले पहिला चाहिँ मसिनो कार्यक्रमहरू बनाएर धेरै काम गऱ्यौँ। अहिले चाहिँ ठुल्ठुला कार्यक्रम ठोस देखिने कामहरूमा हामी अगाडि बढेका छौँ। जस्तै हामीले अहिले भनौँ आफ्नै सङ्घ र प्रदेशको समपूरक बजेट बिना पनि वडा कार्यालय हामीले बनाउँदैछौँ। जस्तै 6 नम्बर वडा कार्यालयहरू भयो, 2 नम्बर, त्यसपछि स्वास्थ्य चौकीहरू आफ्नै बजेटले हामीले बनाएका छौँ। गएको आर्थिक वर्षमा मिक्लाजुङ 8 मा हामीले सम्पन्न गऱ्यौँ। अब यो वर्ष भनौँ मिक्लाजुङ 6 मा चल्दैछ। र बाँकी हामीले यो पक्की पुलहरू मसिना जुन खोला मजौला खालका पक्की पुलहरू चाहिँ पालिकाबाट आफ्नै तरिकाले हामीले बनाउँदै आएका छौँ। यसले गर्दा गाउँपालिकाबाट बनाएको बजेटहरू चाहिँ मोटामोटी देखिने काममा हामी लगानी गर्दै आएका छौँ। त्यसले गर्दा पहिलेको तुलनात्मक रूपमा अहिले चाहिँ अलिकति कम काम भएको जस्तो हाम्रो बुझाइ हो, नागरिकहरूको बुझाइ हो। बुद्धजी,
हजुर अध्यक्षज्यू, यिनै सेरोफेरोमा र यिनै विषयवस्तुमा प्रसङ्गलाई जोड्नु पर्दाखेरि अब पहिला सानातिना योजना धेरै सञ्चालन हुन्थे, अहिले चाहिँ देखिने काम भनिसके पछाडि चाहिँ यो पहिलाको जुन सानातिना योजना थियो त्यो एक वर्षलाई भयो, तर 5 वर्षपछि त्यसको परिणाम खोज्ने भने जिरोमा झर्छ।
यस्तो
ठुलो योजना चाहिँ निरन्तर सदाबहार देखिन्छ भन्ने तपाईँको बुझाइ हो?
होइन, सानातिना भन्नाले पहिले हामीले सडकहरू खोलेका थिएनौँ, सडक थिएन, 8-10 घर बसेका थियौँ, त्यहाँ 5 लाख 10 लाखको योजनाहरू बनाएर हामीले काम गर्थ्यौँ। लगभग पहिलो कार्यकालमा 600वटा जति योजना हुन्थ्यो एक वर्षमा, 3 घर 4 घर 5 घर, एक घर भएकोले 5 लाख 2 लाख 4 लाख 10 लाख 15 लाखको बनाउँथ्यौँ भने त्यो बाटोहरू त्यो सडक पूर्वाधार त हामीले खनिसकेका छौँ नि त।
हजुर,
अहिले त्यस्तो खालको मसिनो बजेटहरू बन्दैन, ठुल्ठुलो ठोस देखिने ठुल्ठुला कार्यक्रमहरू बन्छ। त्यसले गर्दा पहिले जताततै काम हुन्थ्यो, उपभोक्ता समिति बस्थ्यो, काम हुन्थ्यो। त्यसले गर्दा त्यो अनुभव त्यो बुझाइ हो नागरिकहरूको। अहिले त हामीले जस्तै लगभग अहिले पक्की पुल मात्रै हामीले लगभग झन्डै 3.75 करोडको हामीले बनाउँदैछौँ, दुईवटा खोला, लिम्बा खोला र पहेवा खोलामा। पहिला त 4 करोड समथिङको बजेट बनाउँदा 10 लाखको बनाउँदा 15 लाखको बनाउँदा कति धेरै देखिन्थ्यो, धेरै देखिन्थ्यो।
धेरै देखिन्छ।
त्यसले गर्दा धेरै काम भयो भन्ने खालका नागरिकको बुझाइ हो। तर हामीले बनाउँदैछौँ ठोस देखिने काम, ठुल्ठुला योजनामा हाम्रो पालिकाको बजेट चाहिँ त्यस्तोमा लगानी हुँदै आएको छ।
हजुर, पक्कै पनि अध्यक्षज्यू, यसै विषयवस्तुमा कुराकानी गर्दाखेरि चाहिँ अब यो जुन अहिले तपाईँ अध्यक्ष पदमा रहनुभएको छ, यो अध्यक्ष पदमा नै रहेर काम गर्दा चुनौती कतिको छ, सजिला अप्ठ्यारा चाहिँ कतिका छन् त?
चुनौती भन्ने कुरा जिम्मेवारी ठाउँमा जो बसिसकेपछि चुनौती र जिम्मेवारी सम्हाल्दै गर्दा यसो हेर्दा अत्यन्तै धेरै चुनौती नै चुनौती, किनकि घर परिवार सम्हालेर घर परिवार चलाउनु र पालिका चलाउनु मलाई चाहिँ उस्तै उस्तै जस्तो लाग्छ। अब कसैले के माग्ने कसैले के माग्ने भनेको नहुँदा आलोचना गर्ने, अर्काको भनौँ कुरा काट्ने, यस्तो भएन उस्तो भएन भन्ने खालको समाजमा यो निरन्तर प्रक्रिया चाहिँ चलिबस्छ। यस्तो किसिमका सोच विचार बोकेका जो जो हामी हुन्छौँ यसलाई पूर्ण रूपमा परिवर्तनको वैचारिक विचारमा परिवर्तन, चेतनाको विचारमा ल्याउन सकिन्न बुद्धजी। यो हाम्रो जति पनि त्यस्ता खालका विचारहरू संस्कारहरू छन्, यो पूर्ण रूपमा म यसलाई भनौँ चेतनामूलक कार्यक्रम चलाएर यिनीहरूलाई चाहिँ राम्रो सही ठाउँमा डोर्याउँछु भन्न खालको नसकिने रहेछ। किनकि मैले 7 वर्ष लगभग 8 वर्ष भयो हामीले काम गर्दै जाँदा उसको आवश्यकता अनुसार 2-4 लाख पैसा माग्छ, 2-4 लाख दियो भने 10 लाखको अपेक्षा गर्छ, 10 लाख दिएन त्यसको आलोचना आइबस्छ। जिम्मेवारी अत्यन्तै धेरै जिम्मेवारी छ। किन मैले यो महसुस गरेँ भन्दा हाम्रो मिक्लाजुङ गाउँपालिकामा त तुलनात्मक रूपमा अरू पालिकाभन्दा हामी धेरै काम, धेरै धेरै राम्रा कामहरू गरेका छौँ, भौतिक पूर्वाधारहरू गरेका छौँ। अब मिक्लाजुङ गाउँपालिकामा भन्नुपर्दा हामी आउँदा 75 सालमा हामीले बत्ती यहाँ ल्याएका थियौँ, भनौँ बत्ती सुरुवाती बत्ती उद्घाटन गर्न पाएका थियौँ। अब योभन्दा अगाडि छिमेकी पालिकातिर लगभग 67-68 सालतिर बत्ती बलेको ठाउँमा अझैसम्म बत्ती पुर्याउन सकेको छैन। हामी त एक घर दुई घर भएकोमा 50-60वटा पोल लगाएर बत्ती त्यो घरमा बाल्न सफल भएका छौँ। हाम्रो पालिकाभित्र अहिले बत्ती नपुगेको ठाउँ छैन। र यो मैले भन्ने होइन, नागरिकले अनुभव गर्ने हो। अब हाम्रो पालिकामा यति धेरै संरचना बन्यो, संरचनै नभएको ठाउँमा हामीले बनाएका छौँ, त्यो पनि महसुस गर्नु पर्यो। हामीले गरेका छौँ। हाम्रो पालिकामा दुई पटक पालिका अध्यक्ष निर्वाचित म भएर आएँ। मिक्लाजुङ गाउँपालिका नागरिकलाई यो ठाउँमा पुर्याउन एउटा सहयोग गर्नुभयो। हामीले पालिकामा गाडी किनेका छैनौँ, गाडी चढेका छैनौँ, तैपनि कसैले चित्त बुझाएका छैन। पछि आलोचना गर्ने मान्छेहरू कति पछाडि लागेको लागेकै गर्छन्, तर म उहाँले के भन्न चाहन्छु भने धन्यवाद दिन चाहन्छु। उहाँहरूको जो हरकत, उहाँहरूको कामले गर्दा धेरै प्रेरणा मिल्छ, सिक्ने मौका मिल्दछ, यस्तो पनि चाहिन्छ। यही कार्यक्रमबाट जति लागेका छन् उहाँलाई चाहिँ मुनि मुनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा मलाई प्रेरणा मिल्छ, हरेक कुरामा फड्को मार्ने एउटा अवसर प्राप्त भएको मैले महसुस गरेको छु।
हजुर अध्यक्षज्यू, अब यसै विषयवस्तुलाई थोरै प्रसङ्ग बढौँ। यो महिनाभित्र नै अब हिउँदे अधिवेशन अब 17औं गाउँ सभा पनि सम्पन्न भएको छ। अब छलफलको विषयमा त्यहाँनिर आउने क्रममा चाहिँ समसामयिक विषयवस्तुमाथि अथवा योजनाको बारेमा टिका टिप्पणी पनि हुने गर्दछ, छलफल हुने गर्दछ र छलफलबाट निकास पनि खोजिन्छ। के के भयो त त्यो विषय कस्ता कस्ता उठे?
यसपल्ट हामी 14 गते हिउँदे गाउँ सभा सम्पन्न गऱ्यौँ। अब भन्नुपर्दा यसपटकको हिउँदे गाउँ सभामा चाहिँ प्रमुख प्रशासकीय सन्तोष श्रेष्ठ सर आउनुभएको छ। तुलनात्मक रूपमा उहाँ हरेक कुरा स्थानीय तहमा काम गरेर आउनुभएको, उहाँसँग अनुभव भएको कारणले गर्दा हिउँदे गाउँसभा हामी सकायौँ, छलफल गऱ्यौँ। हिउँदे गाउँसभामा मोटामोटी धेरै कुरामा हामीले चाहिँ संशोधन गर्ने मौका, आर्थिक ऐनहरू संशोधन गर्ने, यसरी जानुपर्छ भन्ने खालका कुराहरू र नीतिगत कुरादेखि लिएर सबै कुरामा हामीले छलफल गऱ्यौँ। यो छलफलमा हामीले कार्यपालिकामा निर्णय गरेको गाउँसभा अनुमोदन गऱ्यौँ। गाउँसभामा अनुमोदन गर्ने क्रममा मिक्लाजुङ गाउँपालिकामा भएका जति पनि कार्यपालिका सदस्यज्यूहरू हुनुभयो, निर्वाचित गाउँसभा सदस्यहरू अत्यन्तै राम्रो सकारात्मक भूमिका निर्वाह, उहाँहरूले जति पनि राम्रो कुरामा चाहिँ हामीले गरेका निर्णयमा चाहिँ उहाँले सहर्ष स्वीकार्नुभयो र हिउँदे गाउँसभामा हामीले भएका मिक्लाजुङ गाउँपालिकामा जति काम गर्दै आयौँ अहिलेसम्म र पहिलेको तुलनात्मक रूपमा हामीले भनौँ अनुभव गरिसकेपछि यसरी जाँदा उपयुक्त हुन्छ, यो भनौँ नीतिहरू चेन्ज गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने खालको कुरा प्रस्ताव आइसकेपछि कर्मचारी सरहरूको र निर्वाचित जनप्रतिनिधि हामी बसेर गाउँसभा चाहिँ सम्पन्न गरेका छौँ। पहिलेको भन्दा अहिलेको गाउँसभा चाहिँ अत्यन्तै राम्रो सहतापूर्ण हामीले सम्पन्न गऱ्यौँ। बुद्धजी,
हजुर, प्रभावकारी पनि रह्यो भन्ने कुरा पनि आयो र ऐनको विषयमा पनि आयो। यो ऐनको विषयमा हामी पक्कै पनि कुराकानी चाहिँ जोड्ने नै छौँ अध्यक्षज्यू। अब विशेष गरेर गाउँपालिकाभित्रबाट प्राथमिकताको तहमा राखेर प्रदेश र सङ्घमा पनि बजेट मागको पठाउने पनि गरिन्छ। यस विषयवस्तुमा पठाउने क्रममा चाहिँ अब पहिलो, दोस्रो, तेस्रो गरेर प्राथमिकताको आधारमा राख्नुभयो या त आवश्यकता अनुरूप पठाउनु भयो, के छ, कसरी गर्नुभएको छ?
यसमा फागुन 15 सम्म भनेर भर्खरै हप्ता दिन हुनु आँट्यो, पत्र आएको छ सङ्घ र प्रदेशको समपूरक कोष माग्ने र योजनाहरू प्राथमिकतामा पठाउने भन्ने कुरा। अब मिक्लाजुङ गाउँपालिकामा चाहिँ हामी कार्यपालिका मिटिङ बस्छौँ र निरन्तर गरेका मेन मेन अब धेरै प्रदेशबाट एउटा आउँछ, सङ्घबाट एउटा आउने हो, धेरै आयो भने दुईटासम्म आउन सक्छ। यसमा हामीले चाहिँ निरन्तर दिइरहेका प्राथमिकता रहेका जुन योजनाहरू सडक भए, विद्यालयका भवनहरू भए, यस्तैमा चाहिँ हामी अगाडि बढ्छौँ। नयाँ जस्तै अब निरन्तर बनाउ 2 आर्थिक वर्ष 3 आर्थिक वर्ष चल्दै आएको उमा नै हामी अगाडि बढ्नेछौँ। अब पहिलो प्राथमिकता हाम्रो कृषि सडकहरू भए, विद्यालयका भौतिक कुराहरू भए, यसमा अब हामी कार्यपालिकामा छलफल गर्छौँ, योजना माग्ने, उसको लागि तुरुन्तै हामी मिटिङ बस्नेछौँ। बुद्धजी,
हजुर, तुरुन्तै मिटिङ बसेर यस प्रक्रियालाई अगाडि बढाउने छु भनेर तपाईँले राख्नुभयो अध्यक्षज्यू। अब यसै सेरोफेरोमा कुराकानी गर्दाखेरि गाउँ सभाभित्र पनि अब भौतिक पूर्वाधार अब विकास सम्बन्धमा पनि छलफल हुने गर्दछ। यसबाट चाहिँ अब कस्ता कस्ता खालका छलफल अथवा प्रस्तुतको परिणामहरू आए त?
अब भौतिक पूर्वाधारको बारेमा हाम्रो हस्पिटल सकेको छैन, 15 बेडको हस्पिटल। अब त्यहाँ हामी बियुको लागि पनि र समाज भनौँ मूल्य समायोजनको लागि पनि हामीले मन्त्रालय पत्रचार गरेका छौँ, स्वास्थ्य मन्त्रालय पटक पटक धाएका छौँ। अब हाम्रो मिक्लाजुङ गाउँपालिकाको मात्रै होइन, देशैभरि भनौँ एकैचोटि सम्माननीय प्रधानमन्त्रीज्यूले पहिलो कार्यकाल उहाँको हुँदा उद्घाटन गर्नुभएको, यसमा देशैभरिको जुन समस्या स्वास्थ्य भनौँ 15 बेडको हस्पिटलहरूको समस्या छ, यसको लागि बजेट दिएको छैन। यसमा हामीले गाउँपालिकाबाट बजेट कसरी सम्बोधन गर्ने, त्यसलाई कसरी सम्पन्न गर्ने भन्ने खालकोमा छलफल गरेका छौँ। त्यसपछि हामीले जुन 2 नम्बर वडा कार्यालय, 6 नम्बर वडा कार्यालय, 6 नम्बर स्वास्थ्य चौकी अब त्यो निर्माणाधीन रहेको छ। 6 नम्बर वडा कार्यालय चाहिँ सम्पन्न अन्तिम चरणमा पुगेको छ, 2 भर्खर सुरुवाती, अब आज मात्रै पहिलो तला ढलाइ हुँदैछ। र 4 नम्बर वडा कार्यालय ठेक्का निकाल्नुपर्ने, 4 नम्बर वडा कार्यालय चाहिँ पुरानो डिजाइनमा बनेको घरहरू, त्यो ढुङ्गा माटोले बनेका घरहरू भूकम्प आउँदा त्यहाँ घटना घट्छ, त्यहाँ भन्ने खालको उद्देश्यले ठेक्का हाल्ने भनेर हामी चाहिँ निर्णय गरिसकेका छौँ। पैसा अपुगले गर्दा अब यो दुई आर्थिक वर्षमा ठेक्का निकाल्ने, अन्तिम अन्तिम वैशाखतिर हामी ठेक्का निकाल्छौँ। यस्ता खालको कसरी जाने, कसरी बजेट बनाएर जाने भन्ने खालकोमा हामी निरन्तर छलफल गर्छौँ र पहिलो प्राथमिकता कुनलाई राख्ने, दोस्रो प्राथमिकता कसलाई राख्ने, कसरी कुन योजनालाई राख्ने भन्ने कुरामा मोटामोटी कार्यपालिकामा हामी सबैले, कार्यपालिका सदस्य सबैले थाहा छँदैछ। त्यसैमा हामी बसेर त्यसैले टेकेर हामी छलफल गर्छौँ। बुद्धजी,
हजुर, पक्कै पनि अध्यक्षजी, अब भौतिक यो पूर्वाधार विकासबाट पनि विभिन्न खालका अब त्यो गाउँ सभामा प्रस्तुत हुने गर्दछ, अब विभिन्न योजनाको बारेमा पनि प्रस्तुत हुने गर्दछ। यस विषयवस्तुमा चाहिँ के के छन् अध्यक्षज्यू? अब पालिका स्तरीय, वडा स्तरीय योजनाहरूको बारेमा पनि हुने गर्दछ होला नि त अध्यक्षज्यू।
होइन, पालिका स्तरीय भन्नाले वडाको आवश्यकता हेरी आउँछ, आवश्यकता हेरी वडाकोले कुनलाई पहिले बनाउने भन्ने खालको वडाभित्र हामी कार्यपालिकामा त वडा अध्यक्षहरू पनि हुनुहुन्छ, अरू बाँकी कार्यपालिका सदस्यहरू पनि हुनुहुन्छ, हामी 16 भित्र बस्छौँ। त्यसपछि आवश्यकता हेरी अब सबै पालिकाभित्र रहेका वडाध्यक्षहरू, निर्वाचित जनप्रतिनिधि त 8मा आवश्यक पऱ्यो भने 1को जनप्रतिनिधिले 8को होइन भन्नु पाउनुहुन्न, 8को जनप्रतिनिधिले 1को आवश्यक परेको खण्डमा त्यो होइन भन्नुहुन्न। त्यस्तो खालको हामीमा जुन कार्यपालिकामा छलफल हुँदैन, आवश्यकता हेरी कहाँ बनाउनु पर्छ, कसरी जानुपर्छ भन्ने कुरामा जनप्रतिनिधि निर्वाचित वार्डअध्यक्षदेखि लिएर सदस्यहरूले सकारात्मक भूमिका निर्वाह गर्नु छ, यो बनाउनु पर्छ भन्नेमा हामी सबैको एकमत सल्लाह हुन्छ।
हजुर अध्यक्षज्यू, अब आर्थिकको सम्बन्धमा कुराकानी गर्दाखेरि यस गाउँपालिकाभित्र पनि आन्तरिक अब राजस्व उठ्ने पनि हुन्छ, गर्ने पनि गरिन्छ। यस विषयमा के छ? आन्तरिक अब राजस्व कति उठ्यो, के भयो, यसमा कार्य सम्पादनको विषयमा
हामीले आन्तरिक आय बजेट बनाउने बेला 1.5 करोडको अनुमानित बजेट राखेका छौँ। मोटामोटी अहिलेको तुलनात्मक हेर्दा हिजो अस्ति भर्खरै कार्यपालिका यो 11 गते कार्यपालिका बसेका थियौँ, 14 गते गाउँसभा, त्यसमा प्रमुख प्रशासकीय सरले अहिलेसम्म आन्तरिक आय चाहिँ 50 लाख मात्रै उठेको छ, बाँकी 6 महिना 50 लाख 1 करोड समथिङ 1 करोड चाहिँ उठ्छ होला, बाँकी 50 लाख हामी कसरी उठाउने भन्ने कुरामा चाहिँ छलफल गरेका छौँ। कसरी जानुपर्छ यसमा हामी कार्यपालिकामा बसेर छलफल गर्छौँ। हामीले 1.5 करोड अनुमानित बजेट बनायौँ, आन्तरिक उठाउँछौँ भनेर त्यो त हामीले बजेट बनाइसकेका छौँ असारमै। जुन बनेको बजेट 50 लाख उठेन त 50 लाखले त 4-5वटा 10-10 लाखको पनि 5वटा योजनालाई सम्बोधन गर्छ, 5 लाखको भने पनि धेरै योजनाहरू समेट्छ कि। त्यसले गर्दा कसरी उठाउने कसरी जानुपर्छ भन्ने कुरामा हामी पुनः मिटिङमा कार्यपालिकामा बसेर अगाडि बढ्नेछौँ।
अगाडि बसेर गर्ने छु भनेर तपाईँले भन्नुभयो। यो अहिले चाहिँ यसो अनुमानित गर्दाखेरि 50% चाहिँ उठेकै हो, अब बाँकी चाहिँ 50% चाहिँ अब बाँकी रहेको छ।
50 होइन, हामीले यो 6 महिनामा 50 लाख उठायौँ, अब 6 महिनामा 50 उठ्छ, 50 लाख चाहिँ उठ्दैन कि भन्ने कुरा, त्यसलाई उठाउनुको लागि कसरी जानुपर्छ भन्ने कुरामा हामी छलफल बहस हामीभित्र चलिरहेको छ, त्यो उठाउने प्रयत्न गर्छौँ।
हजुर अध्यक्षज्यू, अब यो कामलाई चाहिँ यसो हेर्ने हो भने अब आन्तरिक स्रोतबाट पनि योजना बनाइएको हुन्छ र भोलिको दिनमा त्यहाँबाट केही बजेटहरू प्राप्त भएन भने त्यो आन्तरिकबाट राखेको योजनाको काममा उपभोक्ता समितिहरू त अलिक मारमा पर्छन् कि जस्तो देखिन्छ नि।
अब यसको बारेमा बुद्धजी, अब सङ्घबाट आउने प्रदेशबाट आउने पनि बजेट सबै आउँदैन, अनुमानित बजेट पठाउँछ प्रत्येक वर्ष राजस्वबाट प्रत्येक महिना उठाएर हामीलाई दिने हो, सङ्घ र प्रदेशले हामीलाई दिन्छ। यसमा पुगेन भने बजेट त हामी हिसाबमा पनि तरलता राख्न पाइएन, उता पैसा पनि पाइँदैन। अब त्यो पैसा आएन भने हामीले चाहिँ 18 नम्बर भर्ने हो भुक्तानीको लागि, अर्को आर्थिक वर्षमा बजेट बनाएर दिने हो।
हजुर
यो सङ्घीय सरकार र प्रदेशले गरेको उमा भनौँ विषयगत भनौँ यो हरेक उमा आउने बजेटहरू भनौँ चाहिँ पुग्दैन। अब गएको वर्ष सामान्यकरण बजेट नदिएपछि झन्डै 2-3 करोड समथिङ नदिने भन्ने खालको एक किसिमको परिपत्र भएको थियो। पछि गाउँपालिका महासङ्घ अर्थ मन्त्रालयमा धरना बसेपछि थोरै 7% चाहिँ अपुग पैसा पठाएको थियो। 7%मा पनि हाम्रो मिक्लाजुङ गाउँपालिकाको 68 लाख जति पर्न आएको थियो। त्यो 68 लाख पैसा हामीले बजेट ब्रेकडाउन गरेर काम सबै सकाएको थियो, भुक्तानी हामीले दिन सकेन, यो आर्थिक वर्षमा दिँदैछौँ।
हजुर, त्यसलाई चाहिँ मानौ अलैया गरेर अर्को आर्थिक वर्षमा।
अल्ले भन्दा पनि हामीले भुक्तानी सबै पुरै कागजपत्र मिलाउँछौँ, भ्याट स्याट जस्तै योजनाको काम गर्ने भ्याट स्याट बिल सबै काट्न लगाएर 18 नम्बर भरेर दिन बाँकी भनेर हामी राख्छौँ। यो आर्थिक वर्ष बनाएर भुक्तानी दिँदैछौँ। यो त अब मोटामोटी अनुमानित बजेटमा हामी जहिले पनि हामीलाई सङ्घीय सरकार या प्रदेश सरकारलाई चाहिँ ऋणमा डुबाएर राख्ने एउटा प्रक्रिया अनुमानित बजेटले गर्दा फिक्स कि त यति बजेट आउँदैन भनेर त्यो बजेट चाहिँ हिसाबमा त्यतिकै उमा पेन्डिङ राखेर त्यो नचलाउने गरी राखेर गऱ्यो भने काम गर्न सकिन्छ, तर त्यसरी राख्न नपाइने नीतिगत कुराले गर्दा थोरै ऋणमा चाहिँ हामी यसपटक पनि राजस्व बाँडफाँड आउँदैन भन्ने खालको अनुमानित बजेट भएको कारणले गर्दा कसरी चलाउने, कसरी जाने, पहिलो प्राथमिकता राखेर कुनलाई भुक्तानी दिनुपर्छ भन्ने खालको कुरामा हामी चाहिँ प्रमुख प्रशासकीय सरसँग, लेखा सरसँग हामी सल्लाह गरेर त्यसलाई चाहिँ भुक्तानी दिने भन्ने खालको कुरामा चाहिँ अगाडि बढेका छौँ।
हजुर
जिम्मेवारीसँगै चुनौती छ बुद्ध चाहिँ। अब भरे काम गर्छ, काम गरिसकेपछि भुक्तानी दिन सकिएन भने पालिकाले यसो गरेर उसो गर्यो भने मात्रै भन्छ, तर हामीले वास्तवमा बजेट त सङ्घ प्रदेशबाट आएपछि हामीले दिन सकेको हो नि त बुद्धजी।
हजुर, पक्कै पनि अध्यक्षज्यू, काम गर्ने सिलसिलामा चाहिँ अब भाँडोमा के छ त्यो अवस्था त अब नागरिकहरूले हेरेका हुँदैनन्। अब विशेष गरेर अब अध्यक्षज्यूले काम लगाए अन्तिममा योजनाको भुक्तानी दिएन भन्ने कुरा आउँछ।
भुक्तानी दिएन भन्ने खालको कुरा आउँछ। हामीसँग स्थानीय तहमा 2 देखि 3 करोडसम्म आन्तरिक आय भयो भने चाहिँ त्यसलाई सहज रूपमा त्यो समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ। हामीसँग आन्तरिक आय पनि थोरै भएको कारणले यो समस्यामा चाहिँ हामी जहिले फसी नै रहन्छौँ बुद्धजी।
हजुर, थोरै प्रसङ्ग त के रह्यो भने अध्यक्षज्यू, अब यो ऐन संशोधन विषयको कुरा पनि उठेको थियो भनेर तपाईँले एकदम सकारात्मक उठेको थियो र पहिलाको भन्दा निकै प्रभावकारी पनि गाउँसभा रह्यो र यो ऐनलाई संशोधन पनि गरियो भनेर भन्नुभएको थियो। अब ऐनहरू चाहिँ कुन कुनलाई चाहिँ संशोधन भयो?
ऐनमा आर्थिक ऐनमा चाहिँ वित्तीय संस्थाहरू हामीले करको दायरामा ल्याएका थिएन बुद्धजी। जस्तै हाम्रो पालिकाभित्र यो जुन नेपाल ब्याङ्क, कृषि ब्याङ्कहरू छन्, अब सिभिल ब्याङ्कहरू छन्, गोर्खाहरू छन्, त्यसलाई चाहिँ हामीले जुन आर्थिक ऐनमा बनाएर करको दायरामा ल्याएका थिएनौँ, त्यो एउटा।
हजुर
अनि त्यसपछि यो निजी विद्यालयहरूलाई चाहिँ करको दायरामा हामीले ल्याएका थिएनौँ। यसपटक हामीले निर्णय गरिसकेका छौँ, निर्णय गरेर पत्रचार गरेका छौँ, त्यही तिनीहरू संशोधन गऱ्यौँ। र बाँकी हामीले गर्नुपर्ने कामहरू कुनै कुनै समय सापेक्ष प्रत्येक वर्ष हामीले चाहिँ पहिले बनाएको ऐनमा थोर थोर परिमार्जन गर्दै ल्याइयो। समय सापेक्ष प्रत्येक वर्ष हरेक कुराले फड्को मार्दै त्यही अनुसार प्रत्येक वर्ष चाहिँ परिमार्जन हुँदै जानुपर्ने रहेछ भन्ने कुरा हाम्रो बुझाइ हो, त्यो हामीले बुझ्ने मौका पाइयो यसपटक।
हजुर हजुर, योभन्दा अगाडि आर्थिक प्रतिवेदन ऐन नबनेको कारणले गर्दाखेरि विभिन्न खालका यहाँ सङ्घ संस्थाहरू रहेका थिए अथवा यो वित्तीय संस्थाहरू रहेका थिए, उहाँहरू करको दायरामा थिएनन्। अब भने चाहिँ करको दायराभित्र चाहिँ उनीहरू पनि परे भन्ने हो।
एकैचोटि अलिकति अब हामी मिक्लाजुङ गाउँपालिका जिम्मेवार ठाउँमा आइसकेपछि अब नेपाल सरकारको स्वामित्व रहेको कुनै पनि अब ब्याङ्कहरू भए अनि त्यसपछि मिक्लाजुङ गाउँपालिकै नागरिकको लागि भनौँ सञ्चालनमा हुँदै आएका बोर्डिङहरूलाई चाहिँ किन गर्नु, यसमा यसरी जाउँ, उहाँहरू पनि हाम्रै लागि, हाम्रै भावी केटाकेटीको लागि पढ्न पठन पाठनको लागि आएको छ भन्ने खालको कुरामा चाहिँ हामीले व्यवहारिक पाटाले टेकेर बसेका थियौँ। तर अहिले आएर चाहिँ उहाँले व्यवहारिक पाटा भन्दा पनि कानुनी कुरामा लानुपर्छ भन्ने खालको कुरा आएपछि ऐनहरू चाहिँ संशोधन गऱ्यौँ।
हजुर, पक्कै पनि कानुनी कुरा।
ऐनहरू संशोधन गऱ्यौँ अनि उहाँहरूले पाउने सेवा सुविधा पालिकाबाट स्थानीय सरकारबाट के के दिनुपर्छ, हाम्रो क्षेत्राधिकार के पर्छ, त्यसमा चाहिँ कन्सेसन नगर्ने भन्ने खालका कुरामा छलफल गरिसकेपछि हामीले चाहिँ धेरै कुराहरूमा चाहिँ संशोधन गरेका छौँ।
हजुर, पक्कै पनि अध्यक्षज्यू, अब यस विषयवस्तुमा कुराकानी गर्दाखेरि मिक्लाजुङ गाउँपालिकाको अब यो विनियोजन योजना ऐन 2081 को अब विषयमा पनि त छलफल भएछ, पक्कै पनि यसले पनि निकै प्रभावकारी भूमिका अबको दिनमा खेल्नेछ भन्ने लागेको छ। अब अध्यक्षज्यू, यो करार कर्मचारी अथवा तलबी यो समायोजन सम्बन्धमा पनि त छलफल भयो होला नि त।
करारको कर्मचारीको बारेमा मिक्लाजुङ गाउँपालिकामा जति स्वास्थ्य शाखामा छन् उहाँहरू चाहिँ अब स्थायी कर्मचारी आएपछि सरुवा जाने, सरुवा अब मागिसकेपछि हामीले भनौँ जसरी पनि दिनुपर्छ, उहाँहरूको सङ्घ सङ्गठन हुन्छ, माथिबाट दिनैपर्छ भन्ने खालको हुन्छ।
हजुर
उहाँहरूले दिइसकेपछि उहाँहरू जान्छ। रिक्त ठाउँमा चाहिँ हामीले करारका राखेका छौँ। मिक्लाजुङ गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा पालिकाभित्र रहेका जो जनशक्तिलाई चाहिँ उहाँले दिनुपर्छ भन्ने खालको कुरा हो। अनि गएको जुन मेरो कार्यकालदेखि अहिलेसम्म करारमा रहेका स्वास्थ्य कर्मचारीहरूले कसैले चेन्ज पनि नगर्ने, नयाँ ठाउँमा स्थायी कर्मचारी पनि स्वास्थ्य क्षेत्रमा नमाग्ने भन्ने खालको एक किसिमको कार्यपालिकामा जुन कार्यपालिका सदस्यज्यूहरूको सल्लाह सहमति अनुसार हामीले मागेका छौँ, उहाँहरूलाई नै निरन्तर अब रहने गरी केही हामी यो यसमा चाहिँ निर्णय गरेका छैनौँ। त्यसपछि अलिकति तलबमा चाहिँ विभेद थियो। अब कुनै कर्मचारी स्वास्थ्यमा जुन स्वास्थ्य चौकीमा वडा अध्यक्षले नै पहिले नियुक्ति वडा वडै गरेका थिए, उनीहरूको चाहिँ तलब थोरै, कसैको माथि, उहाँ तल कम रहेकोलाई चाहिँ ब्यालेन्समा ल्याउनुको लागि प्रमुख प्रशासकीय सरलाई तल कम खाने चाहिँ माथि ब्यालेन्समा ल्याएर उहाँले एउटै समानता एकरूपता गर्नुभएको छ। त्यसको सम्झौताको लागि अब भर्खरै मात्रै हाम्रो प्रमुख प्रशासकमा आएको 2-4 महिना मात्रै भएको र लेखा सर भर्खर, लेखापाल सर चाहिँ भर्खर प्रमुख प्रशासक लिएर आउनुभएको छ। आइसकेपछि उहाँले करार सम्झौतामा चाहिँ केही त्यस्तो खालको फेरबदल भएका जुन तलबमा तलमाथि भएका एकरूपता ल्याउनुको लागि उहाँलाई प्रत्येक कर्मचारीहरूलाई भन्दै जुन समय अवधि करार म्याद थप गर्नुहुन्छ।
हजुर, पक्कै पनि अध्यक्षज्यू, अब यो गाउँ सभाकै विषयमा हामी कुराकानी गरिरहेका छौँ र मिक्लाजुङ गाउँपालिकाभित्र सभामा के के कुराहरू विषयवस्तुहरू उठेका छन् भन्ने विषयवस्तुलाई पनि हामी जोड्दै आइरहेका छौँ। अब यस विषयमा छलफल गर्दा अथवा कुराकानी गर्दाखेरि यो बाढी पहिरोबाट अब क्षति भएका सडक भए, अब कतिको त आवास पनि गुमेको छ, यस विषयमा पनि छलफल त गाउँ सभामा पक्कै पनि भयो होला नि अध्यक्षज्यू।
लगभग 15-16 घरको पूर्ण रूपमा क्षति चाहिँ भएन मिक्लाजुङ गाउँपालिकामा, पहिले 78को जस्तो थोरै क्षति भएको थियो। त्यसको लागि सङ्घीय सरकार प्रदेश सरकारले 15,000को रूपमा क्यास पैसै पालिकामा छोडेको थियो। यसको जिम्मेवारी योगेन्द्र सरले जिम्मेवारी दिएको थियो। उहाँले वितरण गर्ने एउटा फर्मेटसँगै उहाँले नगद चाहिँ बुझ्नुभएको थियो। र अब फेरि पुनः तिनीहरूको लागि बजेट आएको छ भन्ने खालका जिल्ला प्रशासनबाट मेल आएको छ हेर्नु भन्ने खालको सरले फोन गर्नुभयो। मेल चेक गर्दा त्यो आएको थिएन। उहाँहरूको निम्ति बजेट आउँछ फेरि के कति आउँछ त्यो पूर्ण रूपमा प्रष्ट भएको छैन। योभन्दा अगाडि अथतको बाढी पहिरोबाट गएको बाढी पहिरोमा अब लगभग हाम्रोमा 60 घर जतिले पुनः घर बनाएछ, 60मा पनि थपियो भन्ने खालको वडाबाट हामीले प्रतिवेदन माग्दा आएको छ। यिनीहरूको लागि मिक्लाजुङ गाउँपालिकाबाट पनि केही पैसा राहत सङ्घबाट बजेट र प्रदेशबाट नआएको कारणले गर्दा 4-5 वर्ष 4 वर्ष समथिङ पुगिसक्यो घर बनाएको। हामीले सङ्घबाट 4 लाख बजेट आउँछ भनेर 4 लाख आउँछ भनेर त्यही अनुसार घर बनाएँ। अहिलेसम्म ऋण निकालेर बनाएको घरहरू सङ्घ र प्रदेशबाट लगभग त्यही 50,000को रेसियोमा बजेट आएको छ। त्यो बजेट पूर्ण रूपमा पर्याप्त रूपमा नभएको कारणले गाउँपालिकाबाट गाउँसभाबाट हामीले कार्यपालिकामा छलफल गरेर 15 लाख गाउँपालिकाबाट पनि के कति हुन्छ दामासही बनिसकेकोहरूले दिनुपर्छ भनेर हामीले बजेट बनाएर राखेका छौँ। यो पहिलेको उमा अलिकति थपेर वडाबाट सिफारिस आएको छ। यो भुक्तानी दिनको लागि हामी 2 गतेदेखि 8 वडामा अनुगमनको रूपमा म लगायत भनौँ प्राविधिक सरहरू निस्केर हामी हेरिसकेर 2-3 दिनमा हेरिसकेर पालिकाबाट राखेको बजेट चाहिँ दामासही 15 लाख राखेको कसरी भनौँ कसरी दामासही पर्छ त्यो हामी हिसाब गरेर हामी भुक्तानी दिनेछौँ। र बाँकी सङ्घ र प्रदेशबाट आउने 4 लाखको बारेमा निरन्तर प्रत्येक महिनामा 2 चोटि 3 चोटि काठमाडौँ गएको बेला हामी गृह मन्त्रालयमा जहिले छिरिबस्छौँ, विपद प्राधिकरणमा छिरिबस्छौँ। त्यहाँ चाहिँ मुख्य मैले पहिले योभन्दा अगाडि गएको वर्ष जाँदा त्यहाँको कर्मचारी सरसँग कुरा गर्दा 72 साल भूकम्पमा भत्किएको घरको त हामीले भुक्तानी दिएका छैनौँ, तपाईँको त भनौँ अथतको भन्ने खालका कुरा गर्नुभयो। अर्को कर्मचारी 6 महिना पछाडि जाँदा कर्मचारी चेन्ज भएको छ, त्यहाँ जाँदा लु मलाई त यो त यस्तो यस्तो कार्यविधि आएको छ भन्नुहुन्छ। पूर्ण रूपमा यो जिम्मेवारी यो जो अथतर बाढी पहिरो गएको त्यो योजना त्यो भनौँ भएको उसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि एउटै कर्मचारी 2-2.5 वर्ष बस्नुपर्छ। त्यो सम्पन्न गराएपछि मात्रै त्यो कर्मचारीलाई सरुवा गराउँदा चाहिँ राम्रो। मुख्य यो समस्या चाहिँ 6 महिना बस्छ, कहिले 1 वर्ष बस्छ, कार्यान्वयन नभइकन कहिले हेर्दै त्यो फाइलै हेर्दै नभइकन कर्मचारी चेन्ज भएको कारणले चाहिँ हामी नागरिकले दुःख पाएका छौँ। बुद्धजी
हजुर अध्यक्षज्यू, अब यो गाउँ सभाबाट अथवा पालिकाबाट 15 लाख रुपियाँ चाहिँ दामुसायिक रूपमा उहाँहरूलाई दिने भन्ने कुरा त आयो अध्यक्षज्यू।
होइन, यसमा 30 घर जति मात्रै घर बनिसकेको भन्ने खालको कुरा आएको थियो। अहिले हामीले कति घर बनिसक्यो भन्दा वार्ड अध्यक्षलाई सिफारिस माग्दा झन्डै 60-65को हाराहारीमा पुग्ने रहेछ।
हजुर
अब कति घर बनिसकेको छ त्यो त सबैले दामासाही दिनु पर्यो। त्यो हेर्नुको लागि 2 गते फागुन 2 गतेदेखि 8 वडामा अनुगमन निस्किसकेपछि वा सकेको घरलाई चाहिँ त्यो चाहिँ दामासाही हामी दिन्छौँ। अब किन त्यो गऱ्यौँ भन्दा अहिलेसम्म घर बनिसकेका घरको लागि कसैले ऋण निकालेर कसैले सापट्टि चलाएको पैसाले घर बनाएको छ भन्ने खालको नागरिकबाट अत्यन्तै धेरै दुखेसो आएको कारणले गर्दा हामीले चाहिँ पालिकाबाट यति थोरै बजेटमा पनि दिउँ भन्ने उद्देश्यले हामीले कार्यपालिकामा निर्णय गरेर गाउँसभामा यही निर्णय चाहिँ अनुमोदन गरेका छौँ। र यो 78 भनौँ 78को बाढी पहिरोसँगै अहिले गएको यो आर्थिक वर्ष यो दसैँमा आएको बाढीले पनि निकै क्षति गर्यो। त्यसमा हामीले मर्मत सम्भारमा भुक्तानी दिनुपर्ने लगभग 50 लाख बराबरीको सडक मात्रै क्षति भएको छ। अब तिनीहरू पनि भुक्तानी दिनुपर्ने, हामीले मर्मत सम्भारको लागि त्यही 6-7 लाख पैसा राखेको थियौँ, जाँदैन होला यतिले बन्छ भन्ने उद्देश्यले, तर नसोचेको यसपालि नै बाढी पहिरोले क्षति गर्यो। अब यस्तो यस्तोमा चाहिँ बजेट नराखेको कारणले गर्दा अलिक अप्ठ्यारो, बजेट बाँड्दै जाँदा पुग्दैन, जुन जुन सम्बोधन गर्नुपर्नेमा अनिवार्य गर्नुपर्नेमा राख्नुपर्ने हुन्छ। त्यसले गर्दा अलिकति समस्या चाहिँ पालिकाले प्रत्येक वर्ष सामना गर्दै आएको छ बुद्धजी आर्थिक पाटामा।
हजुर, पक्कै पनि अध्यक्षज्यू, अब यसै विषयवस्तुमा छलफल गर्दाखेरि हामी यति बेला लगभग लगभग कार्यक्रमको अन्तिम भागमा भन्दा पनि अझै 17-18 मिनट जति हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ अध्यक्षज्यू। अब समग्रमै तपाईँलाई केही कुराहरू जिज्ञासाहरू राख्न चाहे अध्यक्षज्यू। अब यस गाउँ सभामा अब लेखा समितिबाट र त्यस्तै गरेर सामाजिक विकास समितिबाट, सुशासन तथा अब संस्थागत समितिबाट, वन तथा वातावरण समितिबाट यी समग्रमा चाहिँ यहाँबाट पनि केही राय सल्लाह सुझाव पनि अब गाउँसभा सदस्यहरूबाट आउँछन् र उहाँका संयोजकहरूले प्रस्तुत गर्ने गर्दछन्। यस विषयवस्तुमा चाहिँ के के भयो अध्यक्षज्यू, समग्रमा एकामुष्टमा भन्नुपर्दा चाहिँ अध्यक्षज्यू?
समग्रमा एकामुष्ट गर्नु भन्नुपर्दा दुई चारवटा जो विषयगत शाखाहरू हुन्छ त्यसमा चाहिँ अत्यन्तै राम्रो हामीले काम गर्दै आएका जो जो ठाउँहरू छ त्यसमा चाहिँ राम्रै तरिकाले हामीले बुझ्न र देख्न पाएका छौँ, सिक्न पाएका छौँ। जुन कुरा तपाईँले जुन वन वातावरण भन्नुभयो, पालिकाको वन कहाँ छ र बुद्धजी? पालिकाले बनाएको वन छ र हाम्रो मातहतमा एउटै वनै छैन। उही नीतिगत बनाएर अगाडि जाने मात्रै हो। हामीले निजी जो जो निजी जग्गामा वन रोपेका छन् उहाँहरूलाई अलिकति सपोर्ट गर्ने हो यो वातावरणको बारेमा। र यसमा जुन वन वातावरण शाखाका बनेका छन् तर केही न केही मिक्लाजुङ गाउँपालिकाभित्र रहेका सामुदायिक वनहरू भनौँ सङ्घीय सरकार प्रदेश सरकारले यो तपाईँको मातहतमा छ, यसरी जानुपर्छ, यसमा यसो लगानीपर्छ, यसलाई यसो गर्नुपर्छ भन्ने खालको कुनै कार्यविधि बनाएर दियो भने पो यो विषय शाखाको काम लाग्यो। सबै हेर्ने उनीहरू, हाँगा डाला काट्नेदेखि लिएर समिति बनाउने उनीहरू, हामीले के गर्ने भन्नु त तपाईँ आफै। कि त स्थानीय तहले आफ्नै जग्गा यस्तो अहिले नि जग्गाहरू भयो र गर्यो, त्यसमा वन वृक्षारोपण गर्यो र संरक्षण गर्ने कार्यविधि बनाएर अगाडि बढ्यो भने ठिक छ। वन वातावरणको बारेमा हामीले बनाएका छौँ। उहाँले जति तपाईँले बोले जस्तो त्यो गाउँसभा राख्ने कुरामा प्रतिवेदन कसरी बनाउने भन्ने कुरा नै थाहा भयो। अब हामी आएको लगभग 8 वर्ष हुनु आँट्यो। तपाईँको मातहतै तपाईँको जिम्मेवारी भनेर न वन डिभिजन न सङ्घीय सरकार न प्रदेशले दिएको छ। अनि हामी अन्यल छौँ, यो कार्यान्वयन कानुन नीति बनाउने ठाउँमा छौँ, सङ्घीयता कार्यान्वयन गर्ने पक्षमा छौँ। आउँछ कानुनी कुरा, अब तपाईँले बोले जस्तो सबै विषय शाखा आउँछ, तर कुनै कुनै चाहिँ अब परिमार्जन हुँदै जान्छ कि भन्ने कुरामा हामी विश्वास त छौँ। तैपनि नभए जिम्मेवारी नभए पनि समिति राखेका छौँ, वन तथा वातावरण संयोजक शाखाका समिति छ। अब तपाईँ स्वयं आफै पत्रकार, कसरी जाँदा उपयुक्त हुन्छ, कसरी हामीले कार्यान्वयन गर्दा राम्रो हुन्छ, यसको लागि केही न केही पत्रकारिताको भनौँ पक्षबाट पनि लेखिदिनु पर्यो नि त बुद्धजी।
विशेष त अध्यक्षज्यू, यो मिक्लाजुङ गाउँपालिकाको सहकार्य र रेडियो रवि साथद्वारा सञ्चालित कार्यक्रम नै हो अध्यक्षज्यू। अब विशेष त के पनि हेरिन्छ भन्दाखेरि मिक्लाजुङ गाउँपालिकाभित्र रहेका योजनाका काम र समसामयिक विषयवस्तुलाई सूचनाको रूपमा पालिकाभित्रका नागरिक र अन्य क्षेत्रमा बसेका नागरिकहरूलाई सूचना सम्प्रेषण गर्ने कार्यक्रम भएकै हिसाबले गाउँपालिकाभित्र के के योजना भए भन्ने विषयवस्तुलाई मात्रै हामी यस कार्यक्रममा उठान गर्दै आएका छौँ। अब यसै विषयवस्तुमा कुराकानी गर्दाखेरि अध्यक्षज्यू, हामीले चेली भत्ताको बारेमा पनि अघिल्लो कार्यक्रममा प्रस्तुत गरेका थियौँ। गाउँ सभाबाट 6-6 महिनाको उहाँहरूलाई केही भत्ता जानेछ भनेर भनिएको थियो अध्यक्षज्यू। त्यस विषयवस्तुमा यो चेली भत्ताको बारेमा कुराकानी गर्दा चाहिँ के भयो अध्यक्षज्यू?
हामीले यसमा चाहिँ जो अख्तियारबाट परिपत्र आएको थियो, हामी मिक्लाजुङ गाउँपालिकामा चाहिँ अविवाहित महिला जो 45 वर्ष पुगेकालाई चाहिँ निर्वाह भत्ता भनेर हामीले दिएका थियौँ।
कुनै गाउँपालिका या नगरपालिकामा चाहिँ के गरेछ भन्दा एकल महिला भत्ता भनेर भनौँ पालिकाबाटै पनि बनाएर नगरपालिका पनि बनाएर दिएको रहेछ। हामीले चाहिँ राज्यले नदेखेका जो चेलीहरू हुनुहुन्थ्यो, हामीले चाहिँ एउटा कार्यविधि के बनायौँ भन्दा 45 वर्ष उमेर पुग्दा आफ्नो बुवा आमा खसिसकेका हुन्छन्, 45 वर्ष उमेर पुग्दा माइतीहरू छुटिसकेका छन्, उनीहरूलाई केही राज्य सुविधा नपाउनेहरू, जागिरबाट वञ्चित रहेका, भनौँ सामाजिक सुरक्षा भत्ताबाट वञ्चित रहेकालाई हामीले दिएका थियौँ। यसमा चाहिँ नदिनु नगराउनु यो दोहोरो भयो भन्ने खालको अख्तियारबाट पत्र आएपछि हामीले त्यतिकै बजेट पनि बनाएर आएका छौँ, त्यो पैसा त्यतिकै पेन्डिङ राखेका छौँ, तर हाम्रो दोहोरिँदैन भन्ने खालको हाम्रो बुझाइ हो, हाम्रो राय हो कार्यपालिकाको। किन अरू पालिकामा एकल महिलालाई पनि दोहोरो दिएका छन्, एकल महिला त सामाजिक सुरक्षा भत्ता पायो नि त, हाम्रो त सामाजिक सुरक्षा भत्ता एकल पाउनेलाई हामीले दिएका छैनौँ। जागिर जस्तै सामाजिक सुरक्षाबाट वञ्चित रहेका जागिर नखानेलाई मात्रै अभिभावकलाई हामीले दिएका छौँ, राज्यले कसै कुनैबाट नपाउनेहरूलाई। तर त्यो खालको परिपत्र आएपछि हाम्रो पनि दोहोरो हुन्छ कि भन्ने खालको कार्यपालिकामा छलफल गरेर त्यतिकै राखेका छौँ। अब यो कार्यपालिकामा छलफल गरिसकेपछि हामी गएको वर्ष जतिजनाले दिएका छौँ, मिक्लाजुङ गाउँपालिकामा झन्डै 80को हाराहारी छन्, उहाँहरूलाई हामी भुक्तानी दिन्छौँ। किन दिन्छौँ भन्दा उहाँ भनौँ अख्तियारले परिपत्र गरेको एकल महिला भनेर दोहोरो भएको थियो, एकल सङ्घीय सरकारले पनि दिएको थियो नि त त्यहाँ त, यहाँ त हाम्रो मिक्लाजुङ गाउँपालिका त त्यो दिएकाहरूलाई हामीले दिएका छैनौँ। त्यसले गर्दा पत्र भनौँ आए पनि नीतिगत कुरामा अप्ठ्यारो भए पनि एक भनौँ यो वर्ष चाहिँ हामी भुक्तानी छोड्छौँ नै बुद्धजी। अब हामी त्यो भुक्तानी दिने उमा चाहिँ कार्यपालिकामा तुरुन्तै मिटिङ बसेर छलफल गरेर हामी दिन्छौँ।
हजुर, कार्यपालिकाको निर्णय अनुसार यो कन्या चेलीहरूलाई भत्ता दिने कुरा त रह्यो अध्यक्षज्यू, अख्तियारले पनि यसलाई परिपत्र गरेर चाहिँ नदिनु भन्ने कुरा चाहिँ आयो।
परिपत्र अख्तियारले गरो, पत्र पठाएको छ, पत्र आउँदा जस्तै अरू पालिकाहरूले चाहिँ एकलले दिएको छ, एकल त सङ्घीय सरकारले दिएको थियो नि, एकलले दिएको त हामीले भुक्तानी दिएका छैनौँ नि त। राज्यले नदेखेका, राज्यले सामाजिक सुरक्षा भत्ता नदिएका, कुनै जागिरमा आबद्ध नरहेका अविवाहित महिलाले मात्रै दिएका छौँ नि त। हाम्रो त दोहोरो त भएको छैन नि। जुन जुन स्थानीय तहमा एकल महिलालाई दिएको छ त्यहाँ त दोहोरो भयो नि त। उता सङ्घीय सरकारले पनि दियो, सामाजिक सुरक्षा भत्ता पनि दियो, उता स्थानीय तहले पनि दियो। हामीले दिएको त सङ्घीय सरकारले सामाजिक सुरक्षा भत्ता सङ्घीय सरकार कसैले दिएको छैन, केही नपाउनेले दिएका छौँ। त्यसले गर्दा हाम्रो बुझाइ चाहिँ कार्यपालिकामा दोहोरो भएको छैन भन्ने खालको हाम्रो बुझाइ हो।
हजुर हजुर, पक्कै पनि अध्यक्षज्यू, अर्को विषयवस्तुलाई हामी अर्कै कार्यक्रममा उठान पनि पक्कै गरौँला अध्यक्षज्यू, यस विषयवस्तुमा पनि। अब यसै सम्बन्धमा कुराकानी गर्दाखेरि अध्यक्षज्यू, अब गाउँ सभाबाट कृषकहरूलाई प्रोत्साहन पुरस्कार पनि दिने अब यसमा थिति बसिआएको थियो अध्यक्षज्यू। यसपटकको गाउँ सभामा कृषकहरूलाई प्रोत्साहन भत्ता दिने अथवा उनीहरूलाई पुरस्कृत गर्ने क्रममा चाहिँ के के भए अध्यक्षज्यू?
प्रत्येक वर्ष मिक्लाजुङ गाउँपालिकामा पहिले कोभिडको बेला चाहिँ कृषक पुरस्कार भनेर हामीले सुरुवाती गऱ्यौँ। यो कार्यक्रम अत्यन्तै राम्रो भएको कारणले गर्दा हामीले कार्यविधि नै बनाएका छौँ, कृषक प्रोत्साहन भनेर बनाएका छौँ। प्रत्येक वर्ष 2 करोडको हाराहारी, अन्दाजी 2 करोडको हाराहारी हामी कृषकहरूलाई दिँदै आएका छौँ। यस वर्ष चाहिँ मिक्लाजुङ गाउँपालिकामा जम्मा 1,50,80,000 हामीले भुक्तानी दिनुपर्ने, जस्तै मकै, धान, आलु, मल गरी। अनि यसमा मकैमा 233, धानमा 103, आलुमा 105, जम्मा 441 र मलमा प्राङ्गारिक मलको लागि हामीले यसपालि सुरुवाती गरेका छौँ। जस्तै 5 घन मिटर मल उत्पादन बनाएर राख्नेलाई 25,000 भनेर हामीले राखेका छौँ। यसमा जम्मा 8वटा वडाको 64 जना जतिको लागत सङ्कलन भएर आइसकेको छ। यसमा 16 लाख जति खर्च हुनेछ। त्यो गरी जम्मा 1,66,80,000 हामीले दिनुपर्ने। यसपटक चाहिँ आलु र मकै धानमा अलिकति घट्यो, पोहोरको अनुपातमा थोरै आलुमा चाहिँ आलु र मकैमा घटेको छ, धानमा पनि थोरै घट्यो। यो चाहिँ निरन्तर अब हामी निर्वाचित भएर यो 79मा निर्वाचित भएर आउने जनप्रतिनिधि हामी छौँ। अब 2 वर्ष कार्यकाल छ, 2 वर्ष जति चाहिँ हामीले जति हुन्छ यो कार्यविधिलाई टेकेरै जान्छौँ, हामी भुक्तानी दिएरै जान्छौँ। र विशेष गरी नयाँ नयाँ काम मैले अघि कुरा गरेँ, मिक्लाजुङ गाउँपालिकामा अलिक पृथक खालको काम गर्दै आएका छौँ भन्ने खालको कुरा मैले राखेँ।
यसमा हामीले प्राङ्गारिक मल चाहिँ किन यो बनायौँ भन्दा हामीले धेरै अनुदानहरू वितरण गऱ्यौँ। पहिला गाई किनेर दियौँ, पाडापाडी किनेर दियौँ, बाख्रा दियौँ, तर त्यसले त्यति प्रभावकारी भएन। यसपटक चाहिँ मल बनाउने जो मलमा चाहिँ अनुदान राखौँ, मल बनाइसकेपछि उहाँले जुन गाईहरू भैँसीहरू मल बनाउने जो जो बाख्राहरू आवश्यक पर्छ आफै किनेर राख्छ। बाँकी बर्खामा आउने जो झारपातबाट प्राङ्गारिक मल बनाउने त्यसलाई पनि यो मौका दिएका थियौँ, उहाँहरू आफै किसिमले बनाउँछ भन्ने खालको उमा अगाडि बढेका थियौँ। यसले किन यस्तो गऱ्यौँ भन्दा प्राङ्गारिक मल धेरै उत्पादन भयो भने आफ्नो परिवार केटाकेटीमा व्यवहारिक बन्ने र जुन खेर गएका झारपात बर्खामा एकछिन आउनेलाई पनि मलको रूपमा परिणत हुने, पैसाको मल बनाइसके पैसा उहाँले पैसा आर्जन गर्नुहुने र बाँकी अर्ग्यानिक मलले भनौँ प्राङ्गारिक मलले अर्ग्यानिक तरकारीहरू खानेकुराहरू भए सागसब्जीहरू भए यसमा चाहिँ नगदे बालीमा चाहिँ उत्पादनमा सहयोग गर्छ भन्ने उद्देश्यले हामीले यो सुरुवाती गरेका छौँ। यो अत्यन्तै प्रभावकारी र राम्रो हुने रहेछ भन्ने कुरा हाम्रो बुझाइ हो बुद्धजी।
हजुर, पक्कै पनि यो पाङ्गारिक मलबाट कृषकहरूबाट फाइदा त हुने नै छ अध्यक्षज्यू। अब यस विषय वस्तुलाई अलिकति जोड्दाखेरि यो 25,000 भन्ने बजेट राखिएको छ एक कृषक बराबर।
हजुर,
अब यसलाई त्यो थोरै हेर्दाखेरि अब त्यहाँनिर उहाँहरूलाई बोलाएर अभिमुखीकरण खालका तालिम अथवा त्यहाँ सिपसँग जोडिएर तालिम पनि त दिनुपर्ने होला नि त अध्यक्षज्यू।
यसको बारेमा हामीले कृषि र पशु शाखाले जिम्मा दिएका छौँ कसरी मल बनाउनु पर्छ भन्ने कुरामा उहाँले कार्यविधि बनायो। कृषकहरू छलफल गरिसकेपछि मल बनाउने जिम्मेवारी तालिम उहाँले दिनुभयो। यो किन हामीले यो गऱ्यौँ भन्दा बुद्धजी, अब यो प्राङ्गारिक मल उत्पादन भएपछि अर्ग्यानिक खानेकुरा उत्पादन हुन्छ। अर्ग्यानिक खानेकुराले मिक्लाजुङ गाउँपालिकाभित्र रहेका नागरिकहरूको स्वास्थ्यमा चाहिँ सपोर्ट गर्छ भन्ने उद्देश्यले हामीले यो पनि गरेका हौँ। र विशेष गरी अब यो हाम्रो पहिलो कार्यक्रम हो। पहिलो कार्यक्रम भएकोले गर्दा हामीबाट यसमा धेरै सिक्यौँ, धेरै अनुभव प्राप्त गऱ्यौँ, अझ प्रभावकारी बनाएर लानेछौँ। जति पनि हामीले गरेका कार्यक्रमहरू पहिले गरेका, अहिले हामीले त पहिले नै सुरुवाती गऱ्यौँ, कति लगभग 6 वर्षको दौडानमा पुगिसक्यौँ। अहिले भर्खरै मात्रै छिमेकी पालिकाले सुरुवाती गर्यो। अब हामीले सुरुवाती गरेका राम्रा काम अरू पालिकाले पनि सिक्दै गयो, अरू पालिकाले गरेका राम्रा काम हामी सिक्छौँ। स्थानीय तहमा यसरी काम गर्दै जाँदा एउटा कार्यक्रमबाट नौलो नौलो नयाँ नयाँ कुरा हामी सिक्दै जाने रहेछौँ भन्ने कुरा मेरो बुझाइ हो। बुद्धजी, यसले अत्यन्तै राम्रो काम गरेछ, कृषकहरूले राम्रो छ, यो कार्यक्रम चलाउनु पर्छ भनेपछि कृषकहरूको सरसल्लाह र नागरिकको सरसल्लाहमा हामी अगाडि बढेर जहिले पनि कार्यक्रमहरू बनाउँछौँ।
हजुर अध्यक्षज्यू, अब यो अन्तरपालिकाको कुरा पनि तपाईँले उठाइरहनु भएको छ अध्यक्षज्यू। अब अन्तरपालिकासँग पनि एउटा पालिकाको सम्बन्ध चाहिँ रहने गर्दछ, विभिन्न योजनाहरू अबको विषयमा छलफल पनि हुने गर्दछ। अन्तरपालिकाको सम्बन्धको विषयमा चाहिँ के के भएका छन् त?
अन्तरपालिका भए मैले भन्नुको मुख्य जस्तै राम्रा काम अरू पालिकाले गरे म पनि सिक्न पाउँछु। हामीले धान मकैमा अनुदान दियौँ, भर्खरै हिजो मात्रै फाल्गुनन्द गाउँपालिकामा प्रदेशको भनौँ कृषि मन्त्री ल्याएर पनि कृषकलाई पुरस्कृत गर्यो, पालिकाले सुरु गर्यो नि त, छिमेकी पालिकाले। यसरी राम्रो काम चाहिँ उनीहरूले गरेको मैले सिक्नुपर्छ, मैले गरेका राम्रा काम अरू पालिकाले पनि सिक्नुपर्छ, अनि मात्रै परिवर्तन आउँछ। जस्तै हामी त सीमाले मात्रै अलग छौँ नि त, फाल्गुनन्द पनि आफन्त मान्छे, मिक्लाजुङमा आफन्त मान्छे, तुम्रेमा आफन्त मान्छे, माङ्सेमा आफन्त, सिर्फ सीमाको नामाकरणले मात्रै फरक छौँ। हाम्रो भाषा मिल्छ, हाम्रो संस्कार मिल्छ, हाम्रो संस्कृति मिल्छ, हाम्रो लुवाई मिल्छ, हाम्रो खुवाइ मिल्छ, त्यसरी विचार पनि मिल्नु पर्यो, अनि मात्रै हामीले फड्को मार्न सक्छौँ। त्यसैले राम्रो काम गरेकोलाई आलोचना होइन, राम्रो काम गरेकोलाई सिक्नुपर्छ। सिकिसकेपछि जानेका कुरा नागरिकलाई दिनुपर्छ, सही ठाउँमा नागरिकलाई ल्याउनुपर्छ, बुझाएर हुन्छ, के गरेर सम्झाएर हुन्छ या सहयोग गरेर हुन्छ, यसले परिवर्तन पक्कै गर्न सक्छौँ। हामी मिक्लाजुङ गाउँपालिका यो कार्यक्रम गरेपछि हाम्रो मिक्लाजुङ गाउँपालिकाभित्र रहेका खेतबारी एउटै बाँझो छैन। पहिले यो हामी आउनुभन्दा अगाडि खेतीयोग्य जमिन सबै बाँझो राखेर गएका छन्। त्यो सँगसँगै बजेटको आवश्यकता चाहिँ पर्दो रहेछ बुद्धजी। अब खेती गर्न खोज्छ, प्रत्येक वर्ष बाढी पहिरोले सिँचाइ बिगारेकै बिगारेकै, त्यसमा पनि अब उता कार्यक्रम मात्रै बनाएर नहुँदो रहेछ। हामीले बजेट पनि उहाँको जो सिँचाइ कुलोहरू बिग्रियो भने बनाइदिनु चाहिँ पर्छ, तयारी चाहिँ रहनुपर्छ।
हजुर, मैले कुरा जोड्न खोजेको चाहिँ अध्यक्षज्यू कहाँनिर थियो भने अन्तरपालिकासँगको साझेदारीमा अथवा उहाँहरूसँग सम्बन्ध राखेर कुनै योजनाहरू पनि सञ्चालन गर्नुपर्ने अवस्थाहरू हुन्छन् नि अध्यक्षज्यू, त्यस विषयमा चाहिँ के भयो?
मेरो अनुभव। अन्त यसको बारेमा हामी निरन्तर छलफल गर्छौँ, हामी त्यही अनुसार अगाडि बढ्छौँ। अन्तर्पालिका योभन्दा अगाडिको जो अध्यक्षज्यू होम थापा हुनुहुन्थ्यो, उहाँसँग मिक्लाजुङ गाउँपालिकामा चाहिँ इलाका प्रशासन नापी र मालपोत ल्याउनुको लागि हामी निरन्तर नजिक रहन्थ्यौँ। अहिलेको जो हुनुहुन्छ, अहिलेको जो अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यूसँग हामी, बाबुराम हुनुहुन्छ अध्यक्षज्यू तुम्बेमाको, उहाँहरूसँग पनि छलफल गर्छौँ। नापी र मालपोत इलाका प्रशासन भएकोमा ल्याउनुपर्छ भन्ने कुरा, यस्ता खालका कुरा त हामी निरन्तर हामी बिचमा छलफल भइबस्छ बुद्धजी। हामी सल्लाह गर्छौँ कसरी गर्दा राम्रो हुन्छ, उपयुक्त हुन्छ, कसरी जाने भन्ने खालका कुरा। उहाँले बनाएका कार्यविधि राम्रो छ भने उहाँको कार्यविधि हामीले मागेर यहाँबाट हामी त्यही कार्यान्वयन गर्नुको लागि हेर्छौँ। हामीले बनाएका उहाँहरू हेर्नुहुन्छ। यसमा त निरन्तर हामी क्लोजै रहन्छौँ।
हजुर, पक्कै पनि अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्य भागमा आइसकेका छौँ र अन्तिममा हामीलाई सुनेर बस्नुभएका श्रोता र हामीलाई युट्युब च्यानलमा हेरेर रहनुभएका दर्शक महानुभावहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
तपाईँ लगायत रेडियो रवि परिवार र श्रोतालाई म धन्यवाद दिन चाहन्छु र विशेष गरी मिक्लाजुङ गाउँपालिका भित्र रहेका सम्पूर्ण नागरिकलाई म के अनुरोध गर्न चाहन्छु भने अब सुक्खायामको सिजन सुरुवाती भयो, यसमा आगलागी हुने धेरै सम्भावना देखिन्छ। अब यो जुन सुक्खायाममा यसको निम्ति घरमा खाना बनाइसकेपछि घर छोड्ने बेलामा घरमा रहेका सबै आगोहरू, घरमा भएका जुन बत्ती, बिजुली बत्तीहरूको लागि केयर गरेर मात्रै जानुहुनको लागि म अनुरोध गर्छु र सकेसम्म पालिकाभित्र रहेका जति पनि काम गर्नुपर्ने योजनाका कामहरूको लागि सकारात्मक भूमिका निर्वाह गरेर त्यो योजना सफल पार्नको लागि सहयोग गर्न अनुरोध गर्न चाहन्छु।
हजुर, पक्कै पनि हामी कार्यक्रमको अन्त्य भागमा आइसकेका छौँ र यो स्टुडियोबाट मैले पनि बिदा लिनुपर्ने हुन्छ र हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु र त्यस्तै गरेर मिक्लाजुङ र गतिविधिमा आफ्नो धारणा र आफ्नो विचार र मिक्लाजुङ गाउँपालिकाको सूचनाको रूपमा नागरिकलाई सम्प्रेषण गर्नुभएका मिक्लाजुङ गाउँपालिकाको अध्यक्ष अमर राज माकिनज्यूलाई पनि हृदयबाट नै धन्यवाद दिन चाहन्छु यस कार्यक्रममा आफ्नो विचार राखिदिनु भएकोमा र प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्र डिना योङाङजीलाई पनि धन्यवाद दिँदै म बुद्ध सुनुवार पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।